नमस्कार, प्राइम संवादमा स्वागत छ। म दृष्टिवाणी धिताल। कोरोना भाइरसको संक्रमणका कारणले गर्दा नेपालमा पछिल्लो अवस्थालाई हेर्ने हो भने निकै दयनीय अवस्थाबाट हामी गुज्रिरहेका छौँ। यो सन्दर्भमा रहिरहँदाखेरि कोरोनाको उपचार के भनेर विभिन्न तरिकाहरू, विभिन्न पद्धतिहरू अपनाइरहेको अवस्था पनि छ। विश्व स्वास्थ्य संगठनले दिएको मापदण्डलाई पालना गर्दै सरकारले विभिन्न पटक पटकमा चाहिँ लकडाउन गर्ने लगायतका कार्यहरू पनि गर्यो। तथापि कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढिरहेको छ। उपत्यकाकै कुरा गर्ने हो भने निकै जोखिममा रहेका छौँ हामी र कोरोना भाइरस संक्रमणलाई कम गर्नका लागि, निको पार्नका लागि भनेर निकै अगाडिदेखि नै नेपालमा चाहिँ आयुर्वेदिक पद्धतिलाई विशेष उपचारका रूपमा अवलम्बन पनि गरियो। आयुर्वेद उपचारबाट कोरोना भाइरस संक्रमण साँच्चै निको हुन्छ त भन्ने सन्दर्भमा आज हामी केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ लक्ष्मी ओली, कोरोना उपचारका लागि आयुर्वेदिक अनुसन्धानकर्ताको रूपमा उहाँले काम गरिरहनु भएको छ। कार्यक्रममा स्वागत गर्छु। स्वागत छ।
हजुर नमस्कार।
हजुर, कोरोना भाइरस संक्रमणले यति धेरै डरलाग्दो स्वरूप लिइसकेको छ। कोरोना भाइरस संक्रमण घरेलु उपचार पद्धतिबाट, आयुर्वेदिक उपचारबाट साँच्चै निको हुन्छ त?
वास्तवमा कोरोना जुन ढङ्गले फैलियो, वास्तवमा मान्छेहरूलाई यस्तो भयावह स्थिति आउँछ भनेर यो कल्पना गरे भन्दा बढी नै सङ्क्रामक जस्तो देखिएको छ। खासमा हाम्रो पूर्वीय सभ्यता र संस्कृतिसँग जोडिएको जुन आयुर्वेदको परम्परा छ, यो एकदम चाहिँ अब्बल रहेछ भन्ने कुरा चाहिँ हामीले हाम्रो ल्याबमा उपचारको सन्दर्भमा प्रमाणितै गरिसक्यौँ। जो चाहिँ अहिले हामीसँग औषधि खाएर हजारौँ बिरामी चाहिँ सङ्क्रमण मुक्त हुनुभएको छ र यसले के प्रश्न पार्छ भनेदेखि चाहिँ कोरोना सङ्क्रमणबाट चाहिँ बिरामीलाई जोगाउन सकिन्छ र निको पार्न सकिन्छ भनेर चाहिँ हामी एकदम प्रष्ट भन्न सक्छौँ।
यो भनिरहँदाखेरि देशमा यति धेरै हताहत भइरहेको छ, कोरोनाकै कारणले धेरैले पनि ज्यान गुमाउनु परिरहेको छ। तपाईँहरू सरकारसँग यो कुरालाई प्रष्ट रूपमा भनिरहन सक्नु भएको छैन अथवा यो कुरा समाजमा पुर्याउन सकिरहनु भएको छैन। किन मान्छे यसरी मर्दैछन् त? उपचार छ भनेदेखि किन मरिरहेका छन् यसरी?
निश्चित रूपमा के छ भन्दाखेरि उपचार नपाएर धेरै मानिसहरू मरिराख्नु भएको छ, यो दुःखद कुरा हो। तर खासमा के हो भन्दाखेरि योभन्दा अगाडि पनि अन्य रोगहरूमा पनि त्योभन्दा जुन कोरोनाको बिरामी मरिराख्नु भएको छ त्योभन्दा बढी चाहिँ अन्य कारणले मरिराख्नु भएको छ। टिबी, दम, होइन, किडनी फेल, क्यान्सर, जो दीर्घरोगी हो उहाँहरू बढी चाहिँ यसबाट ग्रसित हुनुहुन्छ अथवा उहाँहरूलाई चाहिँ छिटो निको नहुने यो अवस्था छ। तर हामीले आयुर्वेदको उपचार दिँदाखेरि एउटा प्रिभेन्टिभ क्युर छ, मतलब प्रिभेन्टिभ छ उपचार, अर्को चाहिँ क्युरेटिभ छ, भनेको एउटा रोकथामका लागि दिइने औषधि हुन्छ, अर्को चाहिँ तपाईँको चाहिँ बिरामी भइसके पछाडि दिने अवस्थाको औषधि हुन्छ।
हजुर,
र यदि हामीले चाहिँ अथवा राज्यले चाहेर चाहिँ यो आयुर्वेदलाई चाहिँ सबैको पहुँचमा पुर्याउन सक्यो भनेदेखि चाहिँ हामीले धेरै मानिसहरूको जीवन चाहिँ बचाउन सक्छौँ, यो कुरामा दुई मत छैन।
आयुर्वेदतर्फ सर्वसाधारणको चासो छ। बेसार पानी खाने, घरमा गुर्जो लगायतका कुराहरू पकाएर खाने लगायतका कुराहरूमा त सर्वसाधारण केन्द्रित नै छन्। तथापि अस्पताल पुग्नेहरूको माहौल भन्दा एउटा त्यो अस्पताल पुग्नेहरूको रेसियोमा हेर्ने हो भनेदेखि आयुर्वेदलाई आत्मसात गर्नेको एकदम न्यून मात्रामा सङ्ख्या रहेको छ। यसको कारण चाहिँ के हुन सक्छ त?
वास्तवमा कोरोना जे हो त्योभन्दा बढी नै यसको भ्रम छ, बढी चाहिँ यो भ्रम थोरै चिर्न जरुरी छ। जस्तो चाहिँ तपाईँको जसलाई चाहिँ सङ्क्रमण भयो तर लक्षण छैन, उहाँहरूले साधारण बेसार पानी गुर्जो खाएको हिसाबले सङ्क्रमण मुक्त हुनुभएको छ। उहाँहरूले के भनिदिनुहुन्छ भने कोरोना केही पनि होइन, मैले सजिलै तातो पानी खाएर जितेँ, बेसार पानी खाएर जितेँ, गुर्जो खाएर जितेँ भन्नुहुन्छ।
के पनि होइन, तर कोरोनाकै कारण अस्पतालमा अरू कुनै रोग नलागेकाहरू मरिरहेका पनि छन् फेरि।
हो, निश्चित हो। त्यसो हुँदाखेरि अब जो कोरोनाको चाहिँ कडा खाले भाइरस उहाँहरूमा प्रवेश गर्यो, उहाँहरू चाहिँ के हो भने सिकिस्त हुनुभयो, आइसोलेसनमा जानुभयो, आइसियुमा जानुभयो, भेन्टिलेसनमै जानुभयो, होइन, त्यस्तो अवस्था आयो। हो, त्यो अब आएको बिरामीले के भन्नुहुन्छ भने कोरोना भनेको एकदम भयावह रहेछ, यो चाहिँ के भन्दाखेरि चाहिँ एकदम डरलाग्दो रहेछ भनेर त्रास सिर्जना गरिदिनुहुन्छ फेरि अर्कोतिर। भनेपछि यो के हो भने दुवै अतिबाट हामीले बस्दै कोरोनाको यथार्थ बारेमा जनतालाई आफ्नो अभिमत राय दिनुपर्छ। यो के हो भन्दाखेरि कोरोना केही होइन भन्ने पनि होइन, कोरोना सङ्क्रामक रोग हो, एकदम भयावह स्थिति यसले सिर्जना गर्न सक्छ, त्यो कसलाई भन्दाखेरि जसको इम्युनिटी चाहिँ कमजोर छ। यदि इम्युनिटी दह्रो छ, उहाँहरूको शरीरमा रोग प्रतिरोधक क्षमता एकदम तेज छ भनेदेखि र शरीरमा कुनै रोग छैन भनेदेखि उहाँहरूले सहजै रूपमा पनि कोरोनालाई जित्न सक्नुहुन्छ। यसको अर्थ डब्लुएचओले जुन दिएका गाइडलाइनहरू छन् त्यसलाई चाहिँ हामीले फलो गर्नै पर्ने हुन्छ। जस्तो साबुन पानीले हात धुने कुरा, मास्क लाउने कुरा, सेनिटाइजर प्रयोग गर्ने कुरा, सामाजिक दूरी कायम गर्ने कुरा र आफ्नो हेल्थलाई एकदम स्टेबिलिटी राख्नको लागि इम्युनिटी बढाउने खानेकुराहरू हामीले चाहिँ यसमा चाहिँ अब आयुर्वेदको पद्धतिबाट जाँदाखेरि अलिकति चाहिँ हामीले खानपानलाई नै बढी जोड दिन्छौँ।
हजुर।
जस्तो खानपानमा के हुनुपर्छ भन्दाखेरि चाहिँ अब एनिमल प्रोटिन भन्छौँ हामी, जुन माछा मासु, अन्डा, दुध, दही, मोही, घिउ, यी चिजहरू, पनिर, यी चिज खाँदाखेरि चाहिँ उहाँहरूको इम्युनिटी बढ्छ भन्ने चाहिँ कतिपय मानिसहरूको धारणा छ, तर त्यो होइन, त्यो गलत कुराहरू हो। त्यसले इम्युनिटी बढ्ने होइन, बरु चाहिँ एउटा खाएको मासु पच्नलाई 12 देखि 14 घन्टा लाग्छ, त्यसले उहाँहरूको इम्युनिटी बढ्ने होइन, बरु डाउन गरिदिन्छ। त्यसो हुँदाखेरि जहाँसम्म चाहिँ उपचारको कुरामा केन्द्रित हुँदाखेरि जनताले आफआफ्नो हिसाबले जुन चाहिँ गुर्जो पानी, बेसार पानी खानुभएको छ त्यो सकारात्मकै छ। त्यसमा अझै एक दुईवटा जडीबुटीको चाहिँ मात्रा त्यहाँ थप्ने हो भने उहाँहरूले बनाएको औषधि घरमै पनि एकदम तयार हुन्छ, त्यो निश्चित हो। तर त्यसमा के हुनुपर्छ भन्दाखेरि सबै जडीबुटी जुन एन्टिभाइरल, एन्टिब्याक्टेरियल प्रोपर्टिज भएका जुन छन् ती क्वालिटीका औषधि जडीबुटीहरू चाहिँ चिनेर त्यसको सही मात्रा मिलाएर खाएको खण्डमा यो सङ्क्रमणबाट चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई बचाउन सकिन्छ, त्यसमा दुई मत छैन।
हजुर, तपाईँहरूले औषधिको रूपमा चाहिँ हाम्रो नेपालमै भएका जडीबुटीहरूलाई प्रयोग गर्ने भनेर भनिरहनु भएको छ। यो त अब विदेशमा पनि यति धेरै मात्रामा चाहिँ गइराखेको छ कि त्यसलाई रोक्ने, देशमा प्रशोधन गर्ने, औषधि बनाउने हो भनेदेखि एउटा ठुलो उद्योग नेपालमै सञ्चालन हुन सक्ने अवस्था छ भनेर भनिएको अवस्था पनि छ। तथापि के के औषधि प्रयोग गर्नु भएको छ, तपाईँहरूले कसरी उपचार पद्धतिलाई अगाडि बढाउनु भएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। यो वास्तवमा के छ भन्दाखेरि नेपालका जडीबुटीहरू एकदम चाहिँ के छन् भन्दाखेरि चाहिँ मजबुत छन्, उनीहरूको शक्ति अब क्षमता एकदम मजबुत छ। यो हिमालको काखमा हुर्किएका जडीबुटी हुन्, त्यो भएर पनि यो मजबुत भएको हो। र यसमा के छ भन्दाखेरि अब विदेश जाने जुनसम्मको कुरा छ, यहाँ ट्रकका ट्रक लोड भएर जान्छन् र हामीले चाहिँ बोतलमा प्याक गरेको किनेर खाइरहेका छौँ। वास्तवमा यहाँ हामीसँग भएका जडीबुटी जस्तो भन्नुहोस् तपाईँको चाहिँ माथि हिमाली भेगतिर अब टिमुर, सिलटिमुर प्रयोग गर्ने चलन छ। अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब सामान्य रुगाखोकीमा पनि त्यो प्रयोग हुनसक्छ, ज्वरोमा पनि प्रयोग हुन्छ। त्यसै गरी एउटा भूमि अमला भन्ने छ, त्यसमा भूमि अमला भन्नेमा के छ भने त्यसले चाहिँ लिभरलाई चाहिँ सेभ गर्छ, त्यो हेपाटो प्रोटेक्टिभ पावर छ त्यसमा। अब त्यो एन्टिभाइरल प्रोपर्टिज पनि छ त्यसमा। त्यसका एउटै विषयमा चाहिँ एउटै जडीबुटीमा चाहिँ हजारौँ शोध र अनुसन्धानहरू भएका छन् अन्तर्राष्ट्रिय स्तरमा।
हजुर।
यति कुराहरूलाई हामीले चाहिँ के भन्दाखेरि अध्ययनै गरेनौँ र खोजेनौँ कि हाम्रा जडीबुटीहरूमा के छ भन्ने कुरा अध्ययनै हुन सकेन। जस्तो यार्सा गुम्बा अहिले चाहिँ तपाईँको चाहिँ केजीकै 30-35 लाख रुपियाँ दिएर नेपालबाटै लगिरहेका छन्, तर यार्सा गुम्बामा के छ भनेर त्यसलाई चाहिँ वैज्ञानिक ढङ्गले खोज्ने काम भएन र व्यावहारिक ढङ्गले पनि खोज्ने काम भएन। त्यसो हुँदाखेरि यी हाम्रा जडीबुटीमा के भयो भन्दाखेरि विश्वास भएन मानिसहरूमा र प्रयोग पनि नगरेको पाइयो। त्यो हुँदाखेरि हामी चाहिँ खतरामा पऱ्यौँ। तर के छ भन्दाखेरि यिनै जडीबुटीको मात्रा मिलाएर सेवन गर्दाखेरि बिरामीहरू चाहिँ उहाँहरूले आरोग्यता प्राप्त गर्ने र चाहिँ शरीरमा चाहिँ इम्युनिटी बढिरहने भएको हुनाले उहाँहरूको चाहिँ जस्तो चाहिँ कोरोना पीडित बिरामी चाहिँ जसको डाइरिया छ, जसको ज्वरो छ, जसको खोकी छ, जसलाई चाहिँ तपाईँको चाहिँ जिउ करकर खाएको छ, जसको खाना रुचि छैन, त्यस्ता बिरामीलाई सबै बिरामीलाई यो औषधि आयुर्वेदिक जुन औषधि छ यसले चाहिँ यी सिम्टम्सहरू कभर गर्छ।
तपाईँहरू आफै बनाउनुहुन्छ त्यहाँ कि आयात गर्नुहुन्छ कतै?
हजुर, यी जडीबुटीहरू चाहिँ मैले चाहिँ अब गाउँमा साथीभाइलाई खेती गर्न लगाएको छु। उहाँहरूले आफ्नो हिसाबले चाहिँ त्यो खेती गर्नुहुन्छ। अनि त्यसपछि मैले चाहिँ उहाँहरूसँग चाहिँ प्रति केजी किन्ने गरेको छु। अनि त्यो ल्याएर मैले चाहिँ परम्परागत शास्त्रीय ढङ्गले खलमा पिसेर घोटेर ती औषधिहरूको मात्रा मिलाएर फर्मुला तयार गरेर तपाईँको चाहिँ एउटा 200 ग्रामको औषधि बनाएको छु। त्यो 200 ग्राम औषधि तपाईँको चाहिँ अब 3 दिन 4 दिन 5 दिन खाँदै धेरै मानिसहरूले चाहिँ मेरो पोजिटिभ आएको थियो सर, तपाईँको औषधि 3 दिन खाएर 4 दिन खाएर 5 दिन खाँदाखेरि चाहिँ मेरो नेगेटिभ आयो, तपाईँलाई बधाई छ, धन्यवाद छ भनेर उहाँहरूले शुभकामना व्यक्त गर्नुभएको छ। मलाई दिनमा चाहिँ सयौँ फोन कलहरू आएका छन्। त्यसो हुँदाखेरि यसमा चाहिँ अलिकति व्यवस्थापन गर्न सक्ने र अलिकति चाहिँ मानिसहरूलाई थाहा नभएकोले पनि अलिकति चाहिँ सङ्क्रमणको दर चाहिँ ज्यादा भएर मानिसहरू चाहिँ खतरामा परिराख्नु भएको छ। तर उहाँहरूलाई सही सूचना पुग्ने र उहाँहरूले विश्वास गर्ने हो भनेदेखि चाहिँ यो रोग त्यत्रो ठुलो चाहिँ मलाई चाहिँ लागिरहेको छैन।
पाउडर यहाँले बेचिरहनु भएको छ अथवा औषधि क्याप्सुल नै बनाउनु भएको छ, के छ, के के प्रयोग गरिएको छ? अब आफैले जडीबुटी मगाएर बनाएको भनेपछि त यहाँलाई त्यहाँ कुन कुन इन्ग्रिडियन्ट्स प्रयोग भएको छ भन्ने पनि थाहा छ होला।
हजुर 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 हजुर, निश्चित रूपमा त्यो थाहा नभएको त बनाउनै सकिन्न होइन। अब त्यसमा तपाईँको मुख्य गरी मैले एक नम्बरमा भन्छु भूमि अमला भन्ने हुन्छ।
भूमि अमला हाम्रो यो सबै भागमा पाइन्छ नेपालमा?
त्यसको हजुर यो नेपालको चाहिँ तराई क्षेत्रमा बढी पाइन्छ।
हजुर, पानीमा पाइने हो?
भारत र नेपालका हजुर पानीमा तपाईँको चाहिँ त्यो एउटा खरपतवार जस्तो चाहिँ एउटा हुन्छ।
हजुर।
त्यस्तै गरेर तपाईँको चाहिँ अर्को हुन्छ अब अश्वगन्धा भनेर होइन। त्यसमा चाहिँ के क्षमता छ भने लिपिड र प्रोटिन, जुन आरएनए लिपिड र प्रोटिन मिलेर बनेको हुन्छ कोरोना भाइरस चाहिँ, त्यो लिपिड र प्रोटिनलाई छुट्याउन सक्ने क्यापासिटी हुन्छ एउटै अश्वगन्धामा मात्रै पनि। अब त्यसै गरेर तपाईँको चाहिँ गुर्जो भन्ने छ। यो गुर्जो आफैमा के हो भन्दाखेरि एन्टिफ्लू अनि तपाईँको एन्टिब्याक्टेरियल एन्टिभाइरल प्रोपर्टिज भएको यो चाहिँ पौधा हो, एउटा वनस्पति हो, लहरे जातको वनस्पति हो।
हजुर।
त्यसमा पनि यो क्षमता छ। अब के हुन्छ भने यसको फरक फरक एउटा एउटा खाँदाखेरि त्यसले चाहिँ फरक प्रभाव देखाउँछ, तर यसको कम्बिनेसन मिलाएर मैले चाहिँ 17 प्रकारका जडीबुटी मात्रा मिलाएर त्यसमा यार्सा गुम्बा, असुरो लगायतका तपाईँको चाहिँ टिमुर, यी 17 प्रकारका जडीबुटीको निश्चित मात्रा मिलाएर कम्बिनेसन मिलाउँदाखेरि त्यसको चाहिँ थर्ड कम्पोजिसन आउँछ।
मात्रा मिलाएर।
फर्स्ट जडीबुटीको, सेकेन्ड जडीबुटीको होइन कि थर्ड कम्पोजिसन त्यसको बन्छ र त्यसको चाहिँ इम्युन सिस्टम बढाउने चाहिँ एकदम पावरफुल औषधि त्यो बनेर जान्छ। त्यसैले यो ज्वरो आउने, खोकी लाग्ने, जिउ दुख्ने, डायरिया हुने, कोभिडको लक्षण जे जे छन् ती सबैलाई यही औषधिले चाहिँ सिम्टम्सहरू सबै कभर गर्छ र बिरामी चाहिँ खतरामुक्त रहनुहुन्छ।
हजुर।
अब त्यसैमा अलिकति चाहिँ अक्सिजन स्याचुरेसन घट्दाखेरि अक्सिजनको पनि व्यवस्था गरिदिने हो भने जटिलतामा जाने बिरामीलाई पनि।
मैले तपाईँलाई ठ्याक्कै जोड्न लागेको थिएँ, औषधि त प्रोभाइड गराउनु भयो यहाँहरूले होइन? अब अक्सिजनको मात्रा घटेको छ भने त्यसका लागि पनि त्यस्ता किसिमका औषधिहरू हुन्छन् अथवा हामीले हस्पिटल नै फेरि पनि जानुपर्ने अवस्था रहन सक्छ?
हजुर हजुर हजुर, धन्यवाद। फेरि पनि के हो भने अक्सिजन घट्यो भने पनि, जस्तो अक्सिजन हाम्रो तुलसीमा पाइन्छ प्रशस्त मात्रामा होइन, अब तपाईँको चाहिँ अन्य वनस्पतिहरूमा पनि पाइन्छ, तर प्रत्यक्ष बिरामीको चाहिँ स्याचुरेसन घटिरहेको अवस्थामा त्यो अक्सिजन वनस्पतिमा पाइने अक्सिजनले चाहिँ पुग्दैन।
पुग्दैन।
त्यसो हुँदाखेरि हामीले एक्स्ट्रा तपाईँको अक्सिजन चाहिँ दियौँ भने अझ त्यो चाहिँ उपचार चाहिँ प्रभावकारी हुन्छ। र अक्सिजन दिने कुरा कुनै प्याथी अथवा कुनै उसँग चाहिँ जोडिएको कुरा होइन, त्यो आयुर्वेदले पनि दिन सक्छ, त्यो एलोपेथीले पनि दिन सक्छ, अन्य उपचार पद्धतिले पनि अक्सिजन त दिन सक्ने कुराहरू भए। त्यसमा चाहिँ सरकारले नीति बनाएरै यसरी चाहिँ उपचारको प्रक्रियामा हेल्प माग्यो भने हामी चाहिँ यी क्वारेन्टाइनमा बस्नुभएका, आइसोलेसनमा बस्नुभएका धेरैभन्दा धेरै पीडितलाई चाहिँ आइसियुमै जानुपर्ने अवस्था अथवा भेन्टिलेसनमै जानुपर्ने अवस्थाबाट पनि रोक्न सकिन्छ भन्ने चाहिँ म चाहिँ भन्न सक्छु यो कुरामा कि त्यो मेरो अनुभवले त्यो बताउँछ।
हजुर हजुर। कतिजना अहिलेसम्म उपचार पाउनुभयो? तपाईँहरूले त्यही उपचार पनि गराउनु भएको छ, औषधि मात्रै प्रोभाइड गराइरहनु भएको छ, के हो यो?
हजुर, खोज्न आउनेलाई मैले चाहिँ उहाँहरूलाई अब कसैले चाहिँ 2 बट्टा औषधि चाहियो भन्नुहुन्छ, कसैले 10 बट्टा चाहियो भन्नुहुन्छ, आउनेलाई मैले सहज रूपमा दिए नै गरेको छु मेरै मेडिकलबाट। अर्को कुरा चाहिँ अब उहाँहरूले मागेको औषधिहरू मैले चाहिँ कसैलाई चाहियो भन्दाखेरि हेल्पर लगाएर उहाँहरूलाई घरैसम्म पनि मैले चाहिँ पठाइदिने व्यवस्था गरेको छु। अब उपचारकै प्रक्रियामा मसँग त सङ्क्रमितहरू नै स्वयं आइपुग्नुहुन्छ कि मसँग मान्छे थिएन, पठाउने कोही पाइनँ सुविधा, त औषधि प्राप्त गर्नलाई म जसरी पनि आइपुग्नु पर्यो, म गाडी लिएर आएँ सर भन्दै आउनुहुन्छ। मैले उहाँहरूलाई मेरै अफिसमा पनि आएको पोजिटिभै धेरै केसलाई पनि मैले हेरेको छु।
हजुर
अनि त्यसो हुँदाखेरि उहाँहरूले त्यो औषधि लगेर सेवन गरेर धेरै राम्रो चाहिँ भएको प्रतिक्रियाहरू दिनुभएको छ।
हजुर। अब तपाईँको कुरा सुनिरहँदा आयुर्वेद विज्ञानबाट, आयुर्वेद औषध उपचारबाट कोरोना भाइरस सङ्क्रमण निको हुन्छ भन्ने हुन्छ। यस्ता खालका धेरै खालका व्यक्तिहरू, संस्थाहरू आए यो बीचमा, तथापि कोरोना भाइरसबाट मर्नेको सङ्ख्या दिन प्रतिदिन बढिरहेकै छ।
हजुर हजुर
सङ्क्रमण लाग्नुको कारण पनि यो विभिन्न हेलचक्राइहरू लगेको भन्दै सङ्क्रमण पनि बढिरहेकै छ। यो बीचमा आयुर्वेदलाई जनमानसले पत्याउन नसक्नु अथवा यो सङ्क्रमित भइसकेपछि अस्पताल तुरुन्त पुग्ने खालको प्रवृत्ति जुन रहेको छ, त्यो कुरामा चाहिँ आयुर्वेदले विश्वास दिलाउन सकेन अथवा मानिसमा जनचेतनाको कमी भयो, के ठान्नु भएको छ तपाईँले?
हजुर, धन्यवाद छ। यो महत्त्वपूर्ण क्वेसन पनि हो। वास्तवमा के छ भन्दाखेरि चाहिँ मानिसको विश्वास भन्ने कुरा एकदम चाहिँ के भन्दाखेरि झट्ट प्राप्त गर्न सकिँदैन, वास्तवमा त्यो प्रमाणित गरेरै देखाउनु पर्ने हुन्छ। पहिलो, अब यो जहाँसम्म चाहिँ बिरामीले किन मानेनन् भन्ने कुरामा म अलिकति प्रसङ्गवश जान्छु। यो सायद 1930तिरको घटना हुनुपर्छ। त्यस बेला के भयो भन्दाखेरि विश्वमा तपाईँको चाहिँ 1830 अथवा 1930, मैले अहिले अलिकति कन्फ्युजन छु म त्यो कुरामा, तर चाहिँ घटना म बताउँछु। त्यस बेला के भयो भने धेरै आमाहरू चाहिँ तपाईँको चाहिँ सुत्केरी महिलाहरू सङ्क्रमणबाट उहाँहरूको डेथ भयो। अनि विश्वका डाक्टरहरू चाहिँ चकित परे, किन चाहिँ यसरी मातृ मृत्युदर चाहिँ बढिरहेको छ, किन घटिरहेको छैन भनेर। त्यो चाहिँ अब इतिहासमा एउटा चाहिँ नराम्रो घटनाको रूपमा अहिले पनि चित्रित छ।
हजुर।
अब त्यो घटना हुँदाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसको चाहिँ वैज्ञानिकहरूले, डाक्टरहरूले धेरै कुराहरू चाहिँ अध्ययन गरे तर थाहा पाएनन्। मातृ मृत्युदर चाहिँ बढिरहेको थियो एकदम तीव्र गतिमा। त्यसपछि चाहिँ के भएर सङ्क्रमण फैलियो भन्ने कुरा थाहा नपाइसकेपछि तपाईँको चाहिँ सायद बेलायतको सर्वोच्च अदालतले के एउटा निर्देशन जारी गर्यो भने त्यहाँ भएका उपलब्ध डाक्टरहरू, नर्सहरू जो हुनुहुन्छ, केयर गिभरहरू, उहाँहरूले चाहिँ साबुन पानीले हात धुने र पन्जा लगाउने, मास्क लगाउने भनेर एउटा चाहिँ विज्ञप्ति जारी गरेर उहाँहरूलाई चाहिँ बाध्यकारी नियम लागू गर्यो। त्यसपछि के भयो भने मातृ मृत्युदर चाहिँ स्वाट्टै घटेको थियो। त्यो एउटा उहाँहरूले साबुन पानीले हात धुँदैखेरि, औजारहरू सफा गर्दैखेरि त्यो के भन्दाखेरि जुन बर्थ दिने, बच्चा पैदा गर्ने सुत्केरी आमाहरू हुनुहुन्छ उहाँहरूको मृत्युदर चाहिँ स्वाट्टै घटेको थियो। त्यो साधारण एउटा घटना भनेको औजारहरू सफा गर्नुपर्छ, सङ्क्रमणमुक्त गर्नुपर्छ, त्यसलाई चाहिँ निर्मलाइजेसन मतलब चाहिँ त्यो चाहिँ के भन्दाखेरि अटोक्लेभमा हालेर निर्मलीकरण गर्नुपर्छ भन्ने कुरा थाहा नहुँदाखेरि मातृ मृत्युदर चाहिँ एकदम बढेर गएको थियो।
बढेर गएको थियो।
त्यस्तै नेपाली जडीबुटीहरू शक्तिशाली छन्, यी औषधिहरू प्रयोग गर्नुपर्छ, यसलाई सही मात्रामा सही ढङ्गले विज्ञको सल्लाह अनुसार चल्नुपर्छ भनेर नै कुरा ख्याल नगरिदिँदाखेरि र अविश्वास गर्दाखेरि यो कुराहरू आएको हो।
हजुर, फेरि आयुर्वेदिक औषधि, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, एकदम संक्षेपमा मलाई जवाफ दिनुहोला।
यदि
आयुर्वेदिक औषधि ढिलो लाग्छ, अब कोरोनाले हामीलाई गाजिसकेको हुन्छ भन्ने खालको एउटा कुरा छ। अर्को कुरा, ठिक भएन भने के गर्ने, आयुर्वेदिक औषधिको भर पर्दा पर्दै अस्पताल जान ढिला भयो भने के गर्ने भन्ने खालको एउटा तनाव पनि छ। यो ढिलो उपचार लाग्नुको पछाडि आयुर्वेदको रहस्य के हो?
वास्तवमा आयुर्वेदिक उपचार ढिलो लाग्ने होइन, तर के हो भन्दाखेरि चाहिँ जस्तो हामीले चाहिँ एउटा प्रिभेन्टिभ हुन्छ, एउटा क्युरेटिभ हुन्छ। अब सुरुदेखि नै हामीले चाहिँ आयुर्वेदको जुन जडीबुटी औषधिहरू छ त्यो सेवन गर्नुपर्ने हुन्छ। जस्तो चाहिँ उहाँहरूले चाहिँ अब एकदम चाहिँ सङ्क्रमण लागिसक्यो, उहाँहरू सङ्क्रमित भइसक्नुभयो, अनि लास्ट स्टेजमा आएर आयुर्वेदको औषधि जडीबुटी खान्छु म ठिक हुन्छु भनेर अपेक्षा नगर्दा त हुन्छ। त्यो त लास्ट स्थितिमा आइसके पछाडि त केही गर्न सकिने अवस्था रहँदैन।
ढिलो उपचार हुने भएका कारणले गर्दाखेरि यो भयो।
हजुर, अब ढिलो उपचार भन्दा पनि तपाईँको चाहिँ जस्तो सिम्टम्स देखियो उहाँहरूलाई भन्दाखेरि चाहिँ आजबाट सुरु गर्नुभयो, एक डोज औषधि दुई डोज औषधि खाँदैखेरि उहाँहरूको सिम्टम्स कभर भएको छ। यस हिसाबले त त्यसलाई ढिलो भन्न त मिल्दैन। तर उहाँहरूले चाहिँ होला के त, सम्भव छ के त भनेर नपत्याइदिने अथवा त्यसलाई चाहिँ नमानिदिने।
होइन, नपत्याउने र नमान्ने, विश्वास नगर्ने भन्ने कुरा यो आयुर्वेदमा एकदमै धेरै भनिन्छ। विश्वास गर्यो भने लाग्छ भनिन्छ। काटेको ठाउँमा औषधि लगाएपछि निको हुनुपर्छ नि त। काटेको ठाउँमा औषधि लगाउँदाखेरि पनि निको भएन भने त पत्याउने र नपत्याउने भन्ने कुरै भएन नि।
एकदम निश्चित निश्चित होइन, एकदम सही कुरा हो। विज्ञानलाई हामीले आत्मसात गर्नुपर्छ। र मैले त प्रत्यक्ष बिरामी नै हेरिरहेको आधारमा पनि म के भन्न सक्छु भन्दाखेरि यो औषधि खाँदाखेरि त तपाईँको चाहिँ बिरामीलाई एक डोज दुई डोज औषधि खाँदैखेरि उहाँहरूको चाहिँ अवस्था जुन सिम्टम्सहरू छ त्यो कभर भएको छ र 3-4 दिन 5 दिन औषधि खाँदाखेरि त उहाँहरू सङ्क्रमण मुक्त भएर कसैले 3 दिनमै, कसैले 4 दिनमा, कसैले 5 दिनमा PCR test गरेर मलाई प्रमाणै उपलब्ध गराउनु भएको छ। त्यस हिसाबले पनि म भन्न सक्छु कि यो ढिलो चाहिँ होइन। तर के हो भन्दाखेरि मुख्य रूपमा हामीले कुन पद्धतिलाई अपनाउँछौँ र हाम्रो आत्मविश्वास मनोबल छ कि छैन त्यो ढङ्गको होइन, र हाम्रो जीवनशैली हिजोदेखि के छ, हामीले चाहिँ इम्युनिटी बढाउने भनेर माछा मासु अन्डा खाने होइन, अन्य खानेकुराहरू खाने जो गरिरहेछौँ यसले चाहिँ आयुर्वेदको सिद्धान्त विपरीत हुन जान्छ। त्यसो हुँदाखेरि यो कुरामा चाहिँ अलिकति चाहिँ कन्ट्रोभर्सियल कुराहरू छन् र हामी आफ्नो चाहिँ सेवनकर्ता अथवा तपाईँको चाहिँ औषधि गर्ने व्यक्ति उहाँहरूको पनि कन्फिडेन्ट लेभल घटेको हुनसक्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। आयुर्वेद कमजोर छ भन्ने चाहिँ कुरामा म सहमत छैन। र अब जहाँसम्म रह्यो जटिल रोगका बिरामीहरूको जटिल अवस्था, जटिलै अवस्था पुगिसकेको अवस्थामा त आयुर्वेदले काम गर्दैन। त्यस अवस्थामा त जस्तो आइसियुमा राखिसकेको बिरामी अथवा भेन्टिलेसनमा पुगिसकेको अवस्थामा त यी जडीबुटीहरूले तत्काल काम गर्न सक्दैन, त्यो यथार्थ हो होइन।
हजुर,
त्यसो हुँदाखेरि त्योभन्दा बाहेकका जो सिम्टम्स देखिएका, पोजिटिभ देखिएका तर निको भएका ती सबै बिरामीहरूलाई यसले चाहिँ काम गर्छ एकदम, त्यसमा दुई मत छैन।
सामान्य लक्षण भएका। हजुर हजुर, यहाँले अब हजारौँ लाखौँ रुपियाँ खर्च गरिसक्दाखेरि पनि मर्नु परेको अवस्था पनि सुनिरहनु भएको छ। उपचार भएर घर फर्किएकाहरूको अवस्था पनि छ एउटा खालको।
निश्चित।
कति रुपियाँसम्ममा चाहिँ कोरोना भाइरस सङ्क्रमणलाई निको पार्न सकिने रहेछ, यो पनि भनिदिनुहोस् न।
यो
तपाईँले बेच्दै गरेको औषधि जुन 2 दिन, 3 दिन, 4 दिन, 5 दिनमा चाहिँ रिपोर्ट नेगेटिभ आयो भन्नुहुन्छ।
हजुर हजुर, यो चाहिँ मैले चाहिँ एउटा व्यापार भन्दा पनि, बेच्ने भन्दा पनि एउटा समाज सेवाको उद्देश्यले यो चाहिँ विश्वमा फैलिएको कोरोनालाई एउटा चाहिँ जुन मानवताको विरुद्ध मतलब चाहिँ यसले देखायो हरकतहरू, त्यसको विरुद्धमा चाहिँ हामीले एउटा यो मानवताको विषयलाई उठाउनुपर्छ र जनताको चाहिँ कसरी उपचार गर्न सकिन्छ भनेर मैले चाहिँ विगत 5-6 महिनादेखि यसलाई राम्रोसँगले स्टडी गर्नैमै लगाएँ। अनि त्यस पछाडि यो औषधि जब बन्यो, मैले चाहिँ यसलाई चाहिँ महँगो गर्ने भन्दा पनि जुन मात्रामा यो औषधि चाहिँ मेरो लागत पर्छ त्यो उठ्यो भने मलाई भयो, यसभन्दा मलाई प्रोफिट चाहिएको होइन, मैले चाहिँ जनताको सेवा गर्न पाऊँ भन्ने उद्देश्य राखेर यो बनाएको हुनाले यसको मूल्य चाहिँ मैले औषधिको सबै जडीबुटीहरूको खर्च केलाउँदाखेरि त्यही 1500 जति पर्न आउँछ यसको।
हजुर हजुर, त्यो पुरा मात्रा हो एउटा कोरोना सङ्क्रमितका लागि।
जबकि अन्य उपचारमा हजुर त्यो हजुर एकजना सङ्क्रमितका लागि त्यो चाहिँ 5-6 दिनमै उहाँहरू सङ्क्रमणमुक्त हुनुहुन्छ, तथापि त्यहाँ 10-11 दिनको डोज चाहिँ हामीले औषधि हालेका हुन्छौँ। त्यो किन भन्दाखेरि उहाँहरूमा भएको चाहिँ इम्युनिटी घटेको हुन्छ, त्यो इम्युनिटी बनोस् भन्नको लागि। रह्यो यो चाहिँ त्यत्रो महँगो उपचार होइन होइन। र जुन ढङ्गले चाहिँ अब कडा भएर जान्छ, निको भएनन् अथवा निको हुन सकिरहेको छैन भन्ने सन्दर्भका कुराहरू छन्, त्यो जटिलतामा पुगिसकेको अवस्था कस्तो हो भन्दाखेरि घरमा आगो लागिसक्यो, अब चाहिँ घर सुरक्षित गर्छु भनेर कुवा खन्न थाले जस्तै अवस्था हुन्छ। त्यसो हुँदाखेरि हामीले यसलाई चाहिँ जीवन पद्धति बनायौँ र सुरुबाटै चाहिँ यसलाई चाहिँ उपचारको पद्धतिमा ल्यायौँ। र जस्तो कोरोना पोजिटिभ कसैलाई देखियो, देखिएकै अवस्थाबाट उहाँहरूले सेवन गर्न सुरु गर्नुभयो भनेदेखि चाहिँ बिरामीहरू धेरै हदसम्म जटिलतामा जानुहुन्न र चाहिँ उहाँहरू निको हुनुहुन्छ, निको भइराख्नु पनि भएको छ।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आयुर्वेद विज्ञानबाट जुन किसिमको आश छ अझै पनि जनमानसमा, नेपालीहरूमा, त्यो कुरा चाहिँ यहाँहरूले पुरा गर्न सक्नुहोस्।
हजुर
भोलिका दिनमा आयुर्वेद विज्ञानको एउटा राम्रो, सफल र सबल पक्ष हामी सबैले सुन्न पाऊँ, शुभकामना छ। धन्यवाद।
हजुर, समय र संवादका लागि जुन समय र मौका दिनुभयो त्यसको लागि म मेरो संस्थाको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट पनि म तपाईँ लगायत यो प्राइम टेलिभिजनको सम्पूर्ण टिमलाई म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्।
धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद कार्यक्रम हेरिदिनु भएकोमा। कोभिडका कारणले हामी धेरै नै अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेका छौँ। जीवनशैली र खानपानमा विशेष ध्यान पुर्याउँ। मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले नियमित रूपमा हात धुने क्रियाकलापलाई भने हामीले सधैँभरि पालना गरिरहँदा पनि कुनै फरक पर्दैन। यस बेलामा विशेष सावधानीका साथ पालना गरौँ भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।